नमस्कार, लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। अदालतको साँघुरो कोठा तिनकुने घटनाकार राज्य विरुद्धको कसुरका आरोपितहरूले भरिएको थियो। काठमाडौँ जिल्ला न्यायाधीश खेमराज भट्टको इजलासमा यो मुद्दाका आरोपितहरूको म्याद थप गर्ने पालो अन्तिममा आयो। इजलासमा बहसभन्दा पनि हल्ला खल्ला बढी थियो। वकिलले बहस गर्दै गर्दा आरोपितहरू सँगसँगै बोलिरहेका थिए। वकिलले आफ्नो पक्षमा बहस गरिरहँदा थुनुवाहरू समर्थनमा मुन्टो हल्लाउँदै थिए। जुस्सो दारी र निन्याउरो अनुहारमा रविन्द्र मिश्र पनि त्यही भिडको अगाडि थिए। हिरासतमा बसेको 47औं दिन उनलाई पुनः म्याद थपका लागि उभ्याइएको थियो। अदालतले पटक पटक थुनामा राख्दै गएपछि मिश्र आश्चर्यमा परेका छन्। वैशाख 10 गते 3 दिनभित्रमा अनुसन्धान सक्नु भनेर त्यति मात्रै म्याद दिएपछि उनलाई छुट्ने आश पलाएको रहेछ, तर उनले सोचे जस्तो भएन। त्यसपछि पनि पटक पटक म्याद थप भइराखेको छ। 5 दिन अघि त्यही कोठामा म्याद थप गर्न लैजाँदा उनीमाथि अर्को कसुर थपियो। त्यसपछि भने उनले अब 60 दिन अघि छुट्ने आशा मारिसकेका छन्। थुनुवा मध्ये शिवसेनाका अध्यक्ष अनिल बस्नेत सुरुमा बोले, तर उनले आफूलाई छान्न निवेदन गरेनन्। मलाई जति दिन थुनामा राखे पनि फरक पर्दैन, मेरो हकमा केही अनुसन्धान पनि बाँकी होला, तर रविन्द्र मिश्र र दुर्गा प्रसाई लगायतलाई तत्कालै रिहा गरियोस्। बिना कारण यसरी थुनामा राख्दा उहाँहरूलाई कति अन्याय परेको छ श्रीमान, हजुरले आज न्याय दिनु पर्यो, उनले भनेका थिए। त्यसपछि उनकै तर्फबाट वकिलले बहस गरे। आरोपित र उनीहरूका वकिलहरूले इजलासमा तिनकुने घटनामा काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताको पनि संलग्नता रहेको, तर उनीहरूलाई भने मुद्दा नचलाई रिहा गरिएको आरोप लगाएका छन्। बहसको अन्तिमतिर बोले रविन्द्र मिश्र। मिश्र बोल्नु पहिले नै न्यायाधीश भट्टले केही दिन म्याद थप गर्ने संकेत गरिसकेका थिए। उनले भनेका थिए, ठिक छ, हामी कानुन व्यवसायीहरूसँग सल्लाह गरेर एउटा निचोडमा पुग्छौँ, अब धेरै दिन पनि छैन। त्यसपछि मिश्रले इजलासमा समय लिए। उनले राज्यको प्रतिशोधका लागि आफू केही घण्टा पनि थुनामा बस्न नचाहेको बताए। 41 दिन थुनिसकेपछि मलाई फेरि आपराधिक उपद्रवको कसुर लगाइएको छ। मैले कसरी आपराधिक उपद्रव गरेँ, मेरो त्यसमा कहाँनिर संलग्नता छ, यस्तै छ हुन्छ न्याय, उनले प्रश्न गर्दै भनेका छन्। ठिक छ, उहाँहरूले केही दिन मात्रै त हो अब भन्नुभएको छ, उहाँहरूलाई किन केही दिनको म्याद दिने र त्यसका लागि हामी किन थुनामा बसिदिनु पर्ने? श्रीमान, म केही दिन त होइन, केही घण्टा पनि अन्यायपूर्ण रूपमा थुनामा बस्न चाहन्न। उनले आफूसँगै पक्राउ परेका राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद धवल शमशेर जबरालाई रिहा गरिएको विषयमा पनि कुरा उठाएका छन्। धवल शमशेरलाई केही दिन पहिले नै छाडिएको छ, उहाँलाई जस्तै मलाई पनि छाड्दा मैले के बिगार्छु श्रीमान, अब के प्रमाण नष्ट हुन्छ र मोबाइल सबै उहाँहरूले नै लगिसक्नु भएको छ, त्यसबाहेक के प्रमाण छ र उहाँहरूसँग? फरक विचारकै आधारमा यस्तो अत्याचार नागरिकले भोगिरहनु पर्ने, तर सरकारी वकिलले भने त्यसअघि नै यो मुद्दाका सबै प्रमाण डिजिटल भएकाले उनीहरूलाई थुनामुक्त गरे असर पर्ने बताएका थिए र उनलाई थप 5 दिन हिरासतमा राख्न अनुमति अदालतले दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी सांसद माया राई स्वर्ण लक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेको अवधिमा करिब 2.5 करोड रुपियाँ अपचलन भएको खुलेको छ। राई आर्थिक वर्ष 2073-74 कालीमाटीमा रहेको स्वर्ण लक्ष्मी सहकारीको सञ्चालक समिति सदस्य थिइन्। आर्थिक वर्ष 2074-75 र 2075-76 भने उनी स्वर्ण लक्ष्मी सहकारीको सहसचिवको जिम्मेवारीमा रहेका थिइन्। राई सञ्चालक समितिमा रहेको बेला आर्थिक वर्ष 2073-74 पनि रकम अपचलन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। त्यतिबेला बिना धितो ऋण प्रवाह गरेको समेत भेटिएको थियो। स्वर्ण लक्ष्मी सहकारीमा 89,34,355 रुपियाँ सांसद राई सञ्चालक समितिको सदस्यमा रहेका बेला अपचलन भएको खुलेको छ। कुल पुँजीको 10% भन्दा बढी रकम लगानी गरेको भेटिएको छ। त्यस्तै सूचीकृत नभएका संस्थालाई समेत लगानी गरेको भेटिएको थियो। उनी सञ्चालक समितिमा रहेको अवधिमा सहकारीको 2,40,44,790 रुपियाँ अपचलन भएको पाइएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले जानकारी दिएका छन्। सोही अनुसार उनीसहित 21 जनालाई पूरक अभियोजनमा पुनः मुद्दा दर्ता गरिएको छ।
यो सहकारीमा सहकारीका 20 जना बचतकर्ताले राई सहितका व्यक्ति विरुद्ध जाहेरी दिएका थिए। 20 बचतकर्ताको 37,35,843 रुपियाँ हिनामिना भएको पाइएको छ। यसअघि सो सहकारी ठगी प्रकरणमा 21 पुसमा 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 690 बचतकर्ताको 1,19,30,90,493 रुपियाँ हिनामिना गरेको भन्दै मुद्दा दायर भएको थियो। यसअघि सांसद राईलाई उन्मुक्ति दिँदै मुद्दा दर्ता भएको थियो। सांसद राईलाई उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि 13 वैशाखमा प्रहरीले कपनबाट उनलाई पक्राउ गरेको हो। उनी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। सङ्गठित अपराधको कसुरमा 60 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने व्यवस्था भए पनि राईको हकमा 17 दिनमै अदालत मुद्दा दर्ता भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाले थप 7 नेपालीलाई निष्कासन गरेको छ। गैरकानुनी रूपमा अमेरिका बस्दै आएका उनीहरूलाई त्यहाँको अध्यागमनले निष्कासन गरेको हो। निष्कासनमा पर्नेमा डाङ्गी, ओली, रोका, मगर, खत्री, गौतम, तिवारी र केसी थरका एक एक जना रहेका छन्। उनीहरूलाई गत साता काठमाडौँ फर्काइएको स्रोतले जानकारी दिएको छ। उनीहरू सबैलाई एयर इन्डियाको विमानबाट नेपाल फर्काइएको हो। उनीहरूमध्ये केही पासपोर्ट फ्याँकेर लुकीछिपी बस्दै आएका थिए। अमेरिकी अध्यागमनले उनीहरूलाई नेपाली दूतावासबाट ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्काइदिएको छ। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नीति लागू भएपछि नेपालीहरू निष्कासनमा पर्ने क्रम बढेको छ। स्रोतका अनुसार निष्कासनमा परेका नेपालीहरू प्रत्येक साता काठमाडौँ अवतरण गर्ने गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको इमाडोलमा केटी साथीको कोठामा गएका एक युवकको मृत्यु भएको छ। भाडामा बस्ने एक युवतीको कोठामा गएका इमाडोलका 31 वर्षीय जीवेश अधिकारीको ज्यान गएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीका अनुसार गैराती नै उपचारका लागि किस्ट अस्पताल लगिएकोमा चिकित्सकले 7:30 बजे अधिकारीलाई मृत घोषणा गरेका हुन्। घटनाबारे बिहान मात्रै थाहा पाएको प्रहरीले अनुसन्धान बाट पुष्टि गरेको छ। प्रहरीको प्रारम्भिक सोधपुछबाट युवती काभ्रेको भएको खुलेको छ। उनको उमेर 22 वर्ष हो। राति अचानक बेहोस भएपछि युवतीले नै उनलाई अस्पताल पुर्याएकी थिइन्। प्रेमिकाको कोठामा जीवेशसँगै थियो अर्को एक जोडी पनि, कसरी भएको थियो मृत्यु? ललितपुर इमाडोल नयाँ बस्तीका 31 वर्षीय जीवेश अधिकारी सोमबार साँझसम्म ठिकठाक थिए। नयाँ बस्तीकै स्थानीय जीवेशको काभ्रेकी युवतीसँग प्रेम थियो। 22 वर्षीय उनकी प्रेमिका पनि लामो समयदेखि इमाडोलमै डेरा लिएर बस्दै आएकी थिइन्। सोमबार साँझ करिब 8 बजे जीवेश उतै बस्ने गरी प्रेमिकाको डेरामा पुगे। यसअघि समेत उनको त्यहाँ आउजाउ भइरहन्थ्यो। सोमबार भने उनी एक्लै त्यहाँ गएका थिएन। जीवेशको एकजना केटा साथी र उनकी प्रेमिका समेत थिए। उनीहरू चारैजनाले साँझको खानपिन त्यहीँ खाएर सुते। सुत्नका निम्ति बेडरुम एउटै मात्रै भएका कारण उनीहरू चारैजना भुइँमा लहरै सुते। बिहान हुँदासम्ममा जीवेशको सास गइसकेको थियो, तर यो कुरा न उनले चाल पाइन् न त अन्य दुईजनाले नै चाल पाए। सँगै सुतेका प्रेमी जीवेशले सधैँका लागि आफ्नो साथ छाडेको एकचोटि बिहानको 5 बजे मात्र चाल पाएपछि तीनजनाको होस हवास उड्यो। ललितपुर प्रहरीका एसपी चक्रराज जोशीका अनुसार सँगै कोठामा सुतेका साथीहरूले बिहान मात्रै जीवेशको मृत्यु भएको चाल पाएको बताएका छन्। जीवेशको सास रोकिएको थाहा पाएपछि उनीहरूले बिहान 6:30 बजीतिर ग्वारको स्थित किस्ट अस्पताल पुर्याएका थिए, तर अस्पतालले जीवेशलाई मृत घोषणा गरिदियो। एसपी जोशी भन्छन्, मृतकको बाहिरी कुनै चोटपटक देखिँदैन। सँगै सुतेका साथीहरूले बिहानै मात्रै थाहा पाएर अस्पताल पुर्याएको बताएका छन्। थप अनुसन्धान हुँदैछ। प्रहरीले जीवेशकी प्रेमिका सहित तीनजनालाई नै प्रहरी विरुद्ध साधो बाटोमा राखेर अनुसन्धान थालेको छ। प्रहरीले घटनास्थलबाट इनर्जी ड्रिङ्कका केही बट्टा भने फेला पारेको छ। प्रहरीका अनुसार जीवेश परिवारका एक्ला छोरा हुन्। उनकी एक बहिनी छिन्। बुबा आमाको पनि 3 वर्ष अघि नै मृत्यु भएको खुलेको प्रहरीले जनाएको छ। कफी पसल सञ्चालन गर्दै आएका जीवेश पछिल्लो समय भने अनलाइन मार्फत सामान बिक्री गर्ने काम गर्थे। उनकी प्रेमिकाले भने इमाडोलकै एक रेस्टुरेन्टमा काम गर्ने गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा जीवेशले लागु औषध समेत प्रयोग गर्ने गरेको खुलेको छ। प्रारम्भिक अनुसन्धानले उनको हत्या भएको जस्तो नदेखिएको प्रहरीले जनाएको छ, तर पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै मृत्युको कारण खुल्ने प्रहरीको भनाइ छ। प्रहरीका अनुसार एनर्जी ड्रिङ्कमा केही नशालु पदार्थ मिसाइएको आशंका गरिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा वितण्डा मचाएर भारततर्फ भागेका दुर्गा प्रसाई अहिले प्रहरीको कटघारामा छन्। व्यक्तिको घर तोडफोड र आगजनी गरेको तथा सार्वजनिक सम्पत्ति नष्ट पारेको आरोपमा फौजदारी अभियोग लागेका उनीमाथि सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ कसुरको विषयमा समेत अनुसन्धान भइराखेको छ। उनी पक्राउ पर्नुमा नेपाल प्रहरीको सक्रियता एकातर्फ छँदैछ, आफ्नै हेलचक्राई अर्को महत्त्वपूर्ण कारण रहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। उत्तर भारतको आसाम स्थित बक्सा जिल्ला अन्तर्गत निकासी भन्ने ठाउँमा उनी लुकेर बसेका थिए। निकासी त्यस्तो ठाउँ हो जहाँ नेपाली भाषीको घना बसोबास छ। त्यही भारतीय जनता पार्टीको माओ संगठनका रूपमा चिनिने राष्ट्रिय स्वयंसेवक संघका एकजना नेताको घरमा लुकेर बसेका थिए। पाठक थरका ती पात्रको नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नरेन्द्र मोदीसँग समेत प्रगाढ सम्बन्ध रहेको बताइन्छ। केपी ओलीलाई आफन्त बताउने पुर्खौली घर तेह्रथुमको आठसाई रहेका उनलाई त्यहाँ स्थानीय मानिसहरूले निकै ठूला र प्रभावशाली नेताको रूपमा चिन्ने गर्दछन्। अध्ययनको सिलसिलामा आउँदा उनले नेपाली नेताहरूसँग राम्रो सम्बन्ध बनाएका थिए। त्यसबेला एमाले केन्द्रीय सदस्य रहेका दुर्गा प्रसाईसँग समेत सम्बन्ध विस्तार भएको थियो। हो, उनैको घर अगाडि आँगनमा रहेको मन्दिरमा पूजा गर्दै आफू नेपालमै रहेको दावी सामाजिक सञ्जाल मार्फत गरेपछि दुर्गा प्रसाई खास कहाँ बसेका छन् भन्ने लोकेसन पहिराउन प्रहरलाई सहज भएको बताइएको छ। दुर्गा प्रसाईलाई समात्न गएको प्रहरी टोलीका एक सदस्यका अनुसार रमाइलो त के पनि देखियो भने त्यहाँका स्थानीय बासिन्दालाई उनी नेपालमा निकै ठूला नेता, सांसद र प्रभावशाली व्यक्तित्व हुन् भन्ने परेको रहेछ। पूर्व राजा ज्ञानेन्द्र शाहको उठबस र राजा फर्काउने अभियानको समेत नेतृत्वकर्ताका रूपमा उनलाई स्थानीयले निकै ठूलो सम्मान दिने गरेका रहेछन्। त्यति मात्रै होइन, लामो समयदेखि आफ्नो भाषा, धर्म र संस्कृतिमाथि आक्रमण भइरहेको बेला हिन्दू धर्मको रक्षा र नेपालमा राजतन्त्रको पुनर्स्थापना जस्ता विषयलाई दुर्गा प्रसाईहरूले अगाडि बढाएकै कारण दुर्गालाई उनीहरूले सेल्टर दिनु उचित ठानेका रहेछन्। सुरुमा पाठकको घर गएका प्रसाई त्यहाँ भिडियो बनाएर होहल्ला भएपछि आसामको केन्द्रका रूपमा चिनिने सहर गुवाहाटी पुगेका रहेछन्। त्यही बेला नेपालबाट गएको 8 जनाको टोली र भारतीय प्रहरी बीचको समन्वयका आधारमा पक्राउ परेका हुन्। अहिले प्रहरीको कालो कटघारामा रहेका छन्। दुर्गा प्रसाईले अराजक मचाएको भन्दै राज्यले पनि प्रतिशोध साधेको भन्दै दुर्गा प्रसाईले आरोप प्रत्यारोप लगाइरहेका छन्। तर पछिल्लो समयमा दुर्गा प्रसाईलाई कुनै पनि हालतमा नछुन्ने गरी सरकारले अनुसन्धान अगाडि बढाएको छ। दुर्गा प्रसाईलाई छाडे फेरि अर्को हिंसात्मक प्रदर्शन हुन सक्ने, हिंसात्मक गतिविधि हुन सक्ने भन्दै दुर्गा प्रसाईसँग सरकार डराएको आभास हुन थालेको छ, जसले गर्दा दुर्गा प्रसाईलाई तत्कालै छाड्न नसक्ने समेत देखिएको छ। यतिखेर उनी प्रहरीको कटघारामा छन्, उनको मुहारमा मुस्कान छ, उस्तै ठट्यौली पारामा हिरासत र भित्र पनि प्रहरीसँग बोलिरहेका छन्। साथै व्यापारी दुर्गा प्रसाईलाई थप 5 दिन हिजो अदालतमा लगिएकोमा दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले रविन्द्र मिश्र र दुर्गा प्रसाई सहितलाई राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। उनीहरूमाथि अनुसन्धान नसकिएको भन्दै प्रहरीले थप समय हिरासतमा राख्न अनुमति मागेको थियो। प्रहरीको माग अनुसार नै अदालतले म्याद थप गरिदिएको छ। उनीहरू विरुद्धका 8औं पटक राज्य विरुद्धको कसुरमा म्याद थप गरिएको हो। उनीहरूलाई पछिल्लो पटक वैशाख 21 गते म्याद थप गरिएकोमा थप अनुसन्धान गर्न पर्ने भएकाले म्याद थपका लागि अदालतमा उपस्थित गराइएको थियो। गत चैत्र 15 गते तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनलाई भड्काएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। राजावादी प्रदर्शनका जनकमान्डर भनिएका प्रसाई विरुद्ध कर्तव्य ज्यान सहित ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, सङ्गठित अपराध र राज्यद्रोहको समेत मुद्दा चलेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदन हिजो पनि हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको निवेदन हेर्न नमिल्नेमा परेको हो। लामिछानेले दायर गरेको उच्च अदालतको आदेश बदरमा गरिएको 73 नम्बर निवेदन र उनका तर्फबाट श्रीमती निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन तथा छविलालका तर्फबाट दायर 73 निवेदन एउटै इजलासमा परेको थियो। आइतबार लामिछानेका निवेदन न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेका थिए। न्यायाधीश दुई मध्ये पोखरेलले नागरिकता र राहदानी मुद्दामा लामिछानेका तर्फबाट वकालत गरेका कारण निवेदन हेर्न नमिल्नेमा परेका हुन्। यही वैशाख 7 गते लामिछानेका तर्फबाट श्रीमती निकिता पौडेलले गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिइन्। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। लामिछानेले त्यसअघि दायर गरेको 73 नम्बर निवेदनलाई पनि लगाउमा सँगै राख्ने आदेश गरेको थियो। निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाउनु पर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय लेखिँदा म्याद बुझाउन समस्या भएको थियो। वैशाख 19मा उक्त निवेदन सच्याउन अर्को निवेदन दिएको।